नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एकै दिन एमाले र माओवादीको केन्द्रीय समिति ओली प्रचण्डले ल्याउँदैछन् राजनीतिक प्रतिवेदन। महाधिवेशन टुङ्गो नलाग्दै काङ्ग्रेसमा दौडधुप। एमालेको दबावमा रोकिएको भीम रावलको पूर्व निर्धारित कार्यक्रम के हो त, यी सम्पूर्ण विषयमा जानकारी। रासपा केन्द्रीय समिति बैठक जारी भइरहेको छ। रवि बिना नै बस्यो रासपाको बैठक। संगठन निर्माणमा जुट्नेदेखि कार्यदल बनाउने सम्मको तयारी भइरहेको छ। रासपाले संविधान संशोधनबारे धारणा पनि बनाएको छ। दोषी पाइए पार्टीको जिम्मेवारी तहमा बसेको मान्छेलाई झन बढी सजाय हुनुपर्दछ, गगन कुमार थापा। रवि पक्राउपछि आक्रामक बनेको रासपा सम्हालिएको अवस्थामा शीर्ष नेताहरू व्यस्त भएपछि माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित। सूर्यदर्शन सहकारी ठगी प्रकरण प्रतिवादीका कानुन व्यवसायीहरूले देखाए सरकारी अभियोजनका कमजोरीहरू के कस्ता छन्, सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सर्वोच्च अदालत बारमा काङ्ग्रेस निकट डीएलका उम्मेद्वार पोखरेल विजयी भएका छन्। सङ्गठन निर्माण अभियानलाई सक्रिय रूपमा सञ्चालन गर्ने रासपाको निर्णय। मधेसवादी नेताहरूको निष्कर्ष, मधेसी दलबीच एकता आवश्यक तर पहिला विगतको समीक्षा गर्नुपर्दछ। तन्त्रलाई एकपटक व्यापक रूपमा सुधार्नुपर्ने अवस्था आएको छ प्रचण्ड। मुस्ताङमा करिब 7 करोड बराबरको सामग्री बरामद भएको छ। कसैले विरोध गर्दैमा सहकारी प्रकरणको छानबिन प्रभावित हुँदैन, सञ्चार मन्त्री गुरुङ। अब सुन्नुहोस् समाचार विस्तारमा। माओवादीको बैठक। नेकपा माओवादी केन्द्रभित्र विशेष महाधिवेशन बोलाउने कि नियमित महाधिवेशनको तयारी गर्ने भन्ने विषय केन्द्रित बहस भएको छ। शुक्रबार बसेको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठक महाधिवेशनको तयारी गर्न नेतृत्व समक्ष नेताहरूले सुझाव दिएका थिए। महासचिव जनार्दन शर्माले पार्टी निर्माण विचार र विश्लेषण सम्बन्धमा पनि आफूले राखेको प्रस्तावबारे सुनवाई नभएकोमा असन्तुष्ट पोखेका थिए। स्रोतका अनुसार विधान अधिवेशन दिएको म्यान्डेट कार्यान्वयन गर्न आगामी असोज वा कार्तिकसम्म विशेष महाधिवेशन बोलाउनु पर्ने धारणा शर्माले राखेका हुन्। राज्य व्यवस्था तथा सुशासन समिति शुक्रबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उपस्थित थिए लोकसेवा आयोगका प्रमुख र पदाधिकारी। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा छलफल गर्न उनीहरूलाई समिति बोलाइएको थियो। बैठकमा आयोगका अध्यक्ष माधव रेग्मीले विधेयकमाथि सुझाव दिएका थिए। उनले लोकसेवामा गर्ने र बिन्दु पुरुषका लागि 32 र महिलाका लागि 37 वर्ष अनिवार्य गर्न सुझाव दिए। त्यसका लागि र त्यसका पछाडि उनले भनेका तर्कहरूमा पनि तर्क वितर्क हुन पुग्यो। आयोगका तर्फबाट सुझाव राख्दै उनले धेरै लामो समयसम्म कुनै व्यक्तिलाई अवसर प्रदान गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले आफ्नो जिकिर समेत राखेका थिए। रेग्मीका अनुसार जो मान्छे 4-5 पटक परीक्षा दिँदा पनि पास हुँदैन, त्यसलाई 20औंचोटि अवसर दिँदा पनि जीवनभर प्रेसरमा रहन्छ। घर परिवार गाउँ लगायतको प्रेसर हुन्छ, ऊ पनि पास हुँदैन। उनको तर्क थियो। रेग्मीले योग्यता क्षमता भएको मान्छे 50 पटक परीक्षा दिए पनि पास नहुने दाबी समेत गरेका छन्। यसको लागि कसरी अगाडि बढ्ने भन्नेमा पनि चर्चा चलेको थियो। सूर्यदर्शन सहकारी प्रकरण। सूर्यदर्शन सहकारी प्रकरणमा ठगी प्रकरणका मुद्दामा जारी बहसका क्रममा आइतबार प्रतिवादी छविलाल जोशी र लीला पछाइका कानुन व्यवसायीहरूले आफ्नो तर्क पेश गरेका छन्। बहसमा सहभागी हुँदै छविलाल जोशी कानुन व्यावसायिक जगन्नाथ ढकालले अभियोग पत्र दर्ता गर्दा प्रमाण पुष्टि हुने गरी कागजात नै नभएको बताए। उनले पैसा लिएको देखिएको छैन, सेयर हालेको कुरा आएको छ, तर सेयर हाल्दा पैसा पनि दिएको छैन, छोडेपछि पैसा पनि लिएको छैन। उनले भने नेचर हब्सका 27 दिनमा छोड्नु भएको छ, गोर्खा मिडिया पनि 5 महिना नपुग्दै छोड्नु भएको छ। सबै हेर्दा प्रमाणको खिलाफ अभियोग दर्ता भएको बताइएको छ। धमाधम बिमा पोलिसी सेकेन्डर चलिरहेको छ। 5 महिनाको अवधिमा झन्डै 45,000 जनाले बिमा गरिएको आएको तथ्याङ्क अनुसार अब देशमा बिमाले अगाडि काम गरिरहेको भन्नेमा पनि सबैले धारणा आफ्नो राखेका छन्। सङ्घीयता कार्यान्वयनमा कमजोरी देखिएको छ। नेपालको संविधान निर्माणको काममा अनुसारमा देशमा तीव्रता अनुसार काम हुन सकेको छैन। संविधानले सङ्घीयता अनुसार तिनै तहका सरकारबीच अधिकार बाँडफाँड गरेको छ, तर केही अधिकार अझै पनि सङ्कटमा र प्रदेशमा प्रत्यक्ष जन हुन सकेको छैन। सङ्घीयता कार्यान्वयनको 7 वर्ष अघि पुरा हुँदा पनि र गर्दा पनि नागरिकसँग प्रत्यक्ष सरकार राख्ने, प्रहरी प्रशासनको सेवा प्रवाह गर्ने अधिकार संविधान सम्म हुन सकेको छैन। यो अवस्थामा कसरी किन बनाइयो त? लोकतन्त्र भनेको के हो त? लोकतन्त्र ल्याइयो, गणतन्त्र यहाँ नेपालमा ल्याइयो, गणतन्त्र ल्याएपछि सङ्घीयता बनाइयो र देशलाई प्रदेशको स्थापना गरियो। पहिलाको अञ्चल जस्तो अहिलेको प्रदेशहरूमा प्रदेशको नाम दिए पनि प्रदेशभित्र मन्त्रीहरू मुख्यमन्त्रीहरू बनाइए पनि त्यहाँभित्र भने उनको कुनै अधिकार समेत छैन, कुनै अधिकार समेत दिएको छैन, खालि नामलाई मात्र खडा गरिएको छ। यसरी देशको धुकुटी अथवा देशको अर्थतन्त्रलाई अझ ओह्रालो बाटोमा लैजान हाम्रा नेताहरू तत्पर देखिएका छन्। लोकतन्त्र गणतन्त्र जे जे भने पनि यो देशमा सङ्घीयता ल्याएपछि देशले अवस्था धान्न नसक्ने र देशको अवस्थाभन्दा माथि भएको हुनाले यसलाई कार्यान्वयन गर्न नसकिनेमा कसैको धारणा रहेको छ भने कसैले यसलाई छिटै संविधानलाई अगाडि लैजाने भन्ने देखिएको छ। सङ्घीयता आएको यत्रो वर्ष भइसक्यो, सङ्घीयता आएको 7 वर्षसम्म पनि सरकार प्रदेश सरकारहरूले अहिलेसम्म आफूले काम गर्न पाएको छैनन् र अधिकार दिएको छैन। यस्तो अवस्थामा खालि मन्त्री बनाएर मुख्यमन्त्री बनाएर कर्मचारी राखेर मात्र देशको ढुकुटीलाई किन खेर फालिरहेको छ त? यस विषयमा पनि गम्भीर रूपले सोच्नुपर्ने अवस्था आएको छ। दर्शक महानुभावहरू, तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नछोड्नुहोला, किनभने यो देशको ढुकुटी किन यसरी मासिरहेको छ त? अर्थात् केन्द्रबाटै सबै निर्णय हुने भए, अर्थात् केन्द्रबाटै सबकुछ गरिने भए बनाएर प्रदेशलाई किन नदिएको जिम्मेवारी दिनलाई सरकार किन हिचकिचाउँछ त? यस्तो अवस्थामा प्रदेशको कुनै औचित्य देखेको छैन। यहाँ प्रदेश 7 प्रदेशमा सबै गरेर जोड्ने हो भने कर्मचारी त्यहाँका मन्त्री मुख्यमन्त्री र सबैलाई जोड्ने हो भने पार अहिले 10,000 जनाले काम गरिरहेका छन्। त्यो 10,000 जनालाई अहिलेको अवस्थामा नेपालले आफ्नो आर्थिक अवस्था धान्न नसक्ने अवस्था छ, यानि कि 1 खर्बभन्दा बढी उनीहरूलाई तनखा दिँदा नै जान्छ, किनभने त्यो बेकामको तनखा, किनभने त्यहाँ काम र जिम्मेवारी दिएको छैन, सबै कामहरू केन्द्रबाटै हुने गर्दछ। तर उनीहरूलाई नामको प्रदेशमा राखिएका मन्त्री मुख्यमन्त्रीहरूको अवस्था देख्दा यो देश अझ दयनीय रूपमा अझ अन्धकारतिर जाने प्रश्न देखिन्छ। त्यसैले यसलाई पनि सुधारेर अगाडि लैजान गम्भीर अवस्था रहेको छ। नेपाली काङ्ग्रेसले चैत मसान्तभित्र पुरानो क्रियाशील सदस्यता नवीकरण टुङ्गो लगाउने निर्णय गरेको छ। महाधिवेशन गगन थापाको नेतृत्वमा रहेको सदस्यता समितिको शुक्रबार बसेको बैठकले कार्यतालिका बनाएर चैत मसान्तभित्र क्रियाशील सदस्य नवीकरण टुङ्गो लगाउने निर्णय गरेको छ। ठगीको पर्दाफास। एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले स्वकीय सचिव अनिल कुमार पोखरेललाई पदबाट बर्खास्त गरेका छन्। पोखरेलले ठगी धन्दा संलग्न रहेको सार्वजनिक भएपछि पदबाट हटाएका हुन्। चुनावी मुठभेडको झल्को। आवधिक निर्वाचन हुन झन्डै 2.75 वर्ष बाँकी छ, तर प्रमुख राजनीतिक दलहरू भने अहिलेदेखि नै विभिन्न अभियानहरूको नाममा चुनाव केन्द्रित मुठभेड चलाउन व्यस्त देखिएका छन्। केन्द्रीय मुठभेड चलाउन व्यस्त देखिएको अवस्थामा सत्तारूढ दल नेकपा एमालेदेखि नेपाली काङ्ग्रेस तथा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र समेत अभियान केन्द्रित बनेका हुन्। उनीहरूले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि आफ्नो पक्षमा पार्ने मुख्य उद्देश्य राखिरहेको अवस्था छ। यहाँ चुनाव आउन 3 वर्ष बाँकी छ। यहाँ 3 वर्ष अघिबाटै 84 84 भन्दै ताकेर हिँडिरहेका छन्। किन यस्तो गरिरहनु भएको छ त हाम्रो देशका नेताहरू? कमसेकम 84सम्म आउने अवस्थालाई अझ 84सम्म राम्रो बनाएर सुदृष्टिकोण गरेर देशलाई राम्रो बनाएर भोट माग्न जानु राम्रो हुने थियो। तर यहाँ त 3 वर्ष बाँकी छँदा नै आफ्नो पक्षमा कोल्टोमा भोट पार्नको लागि अहिलेदेखि नै दौडधुप गरेको अवस्था छ। यस्तो अवस्थामा खालि चुनावकै लागि मात्र देशमा नेताहरू हुने कि देशको विकासको लागि नेताहरू हुने त भन्ने विषयमा पनि चुनौती थपिएको छ। साइबरको माध्यमबाट ठगी। साइबरको माध्यमबाट पोखरा र चितवनमा मात्रै 73 लाख रुपियाँ लुटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार हालसम्मै पोखरामा 53 लाख र चितवनमा 16 लाख लुटिएको तथ्याङ्क खुलेको छ। राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेको छ। भेषपा लुकाएर सुन तस्करी गर्ने समूह विरुद्ध सम्पत्ति शुद्धिकरण गरेको कसुरमा पनि मुद्दा दायर गरिएको छ। पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा रेशम महरा राहुल सहित 11 जनालाई प्रतिवादी कायम गरेर शनिबार काठमाडौँ जिल्ला अदालतमा पुर्याएर यसमा पनि रिट दायर गरिएको छ। भ्रष्टाचार मुद्दा।
सर्वोच्च अदालतले खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले 28 करोड 4वटा घुम्ती प्रतियोगिता सहितका गाडी किन्दा भएको भ्रष्टाचार प्रकरणमा तत्कालीन महानिर्देशक रविन्द्र कुमार कणेललाई भ्रष्टाचार मुद्दामा झिकाउन र छानबिन गर्न प्रस्ताव दिएको छ। पुस्तक विमोचन। पूर्व राष्ट्रपति नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लेखको आमा सपना र ताराहरू नामक पुस्तक विमोचन गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, एमाले उपमहासचिव प्रदीप गेवाली र प्रज्ञा प्राध्यापक डाक्टर बिन्दु शर्माले विमोचन गरेका हुन्। संगठन निर्माण अभियानलाई सक्रिय रूपमा सञ्चालन गर्न रासपाको निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संगठन निर्माण अभियानलाई सक्रिय रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकको पहिलो दिन उक्त निर्णय गरिएको कार्यवाह प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जसअनुसार संगठनलाई सुस्त दुस्त बनाउन राष्ट्रव्यापी संगठन निर्माण अभियान सञ्चालन गर्ने उनको भनाइ छ। बैंकमा जिल्ला र बैंकहरूमा मात्र होइन, बैठकहरूमा मात्र होइन, बैंकमा लिएर खाएका ऋणहरूलाई नतिर्नेहरूलाई पनि मुद्दाको डन्डा चलाएर आफूले सहयोग गर्ने बताएका छन्। त्यस्तै बैठकमा जिल्ला समिति अन्तर्गतका पार्टीको संरचनालाई सहयोग तथा सहजीकरण गर्न केन्द्रीय सदस्यको नेतृत्व केन्द्रीय विभाग, प्रदेश समिति र प्रदेश विभाग साथै पार्टीको सम्बन्धित निकायहरूले सिफारिस गरिएको विज्ञ सदस्यहरूमा रहेको जिल्ला अनुसार कार्यदल निर्माण गरेर छलफल अगाडि बढाउने बताएका छन्। कार्यदलले सदस्य विस्तार गर्ने र पालिका तथा वडा समितिहरू निर्माण गर्न जिल्ला समिति तथा पालिका समितिलाई सहजीकरण गर्ने रासपाले जनाएको छ भने अभियान माघ 2 गतेबाट सुरु गरी 2 महिनासम्म सञ्चालन गर्ने रासपाको तयारी छ। त्यस लगतै वैशाखमा महाधिवेशन सम्पन्न गर्ने रासपाको भनाइ छ। शनिबारको बैठकमा पार्टी कार्यवाह सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर सलीम वाग्ले समसामयिक राजनीतिक सन्दर्भमा जानकारी गराउँदै पार्टीका गतिविधिका बारेमा अवगत गराएका थिए। त्यस्तै बैठकमा महा र सहमहामन्त्रीले पनि हालै सम्पन्न स्थायी तहको उपनिर्वाचनको समीक्षा प्रतिवेदन पेश गरेका छन् भने बैठकमा उक्त निर्वाचनमा पार्टीका अनुभव, सिकाइ र चुनौतीहरूलाई सम्बन्धमा छलफल गरिएको झाको भनाइ छ। बैठक आइतबार पनि बस्ने भनिएको छ र आज पनि बसिरहेको छ र सोमबार पनि बैठक बस्नेछ। बैठकमा सबै के कस्तो गर्ने भन्नेमा निर्णय भइरहेको छ। हाम्रो देशमा केही गर्छ र केही गर्ने हुटहुटीका साथ आएको यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हालिएको अवस्था छ। यस्तो अवस्थामा केही गर्छु भनेको मान्छेलाई किन हालियो त भन्दा पनि उनलाई राजनीतिक प्रतिशोध साधिएको यहाँ प्रष्ट देख्न सकिन्छ। किनभने यो देशमा जे हुन्छ राम्रैलाई हुन्छ भन्ने गरिन्छ नेताहरूको लागि, तर जनताको लागि होइन। किनभने यहाँ जति पनि जे काम भइरहेका छन् नेता र नेताको स्वार्थ, नेताका अडोसी पडोसी र आसेपासे बाहेक अरूलाई केही पनि फाइदा भएको अवस्था छैन। यस्तो अवस्थामा देश कतातिर जाला भन्ने चिन्ताका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टी र युवाहरूको गठन, पढे लेखेका सबै समूहहरू एकजुट भएर आउँदा अहिले त्यहीँका सभापतिलाई राजनीतिक प्रतिशोध साधेर कहिले के कहिले के भन्दै अहिले पोखराको सूर्यदर्शन सहकारीमा अपचलन गरेको र सम्पत्ति शुद्धिकरण भन्दै विभिन्न बहानाहरूमा उनलाई कहिले त अदालतमा, कहिले त जेलमा, कहिले त हिरासतमा राखिएको अवस्था छ। यस्तो अवस्थामा केही गर्ने हुटुटीका साथ अब आउने युवाहरूलाई पनि डर भएको छ। हामीलाई पनि कुनै राजनीति प्रतिशोध साधेर हामीलाई पनि जेलमै सडाउने हुन् कि, अथवा हामीले पनि यो केही गर्ने भन्नेको हुटुटीका साथ आएको युवाहरूलाई पनि उनीहरूले मन मारिदिइसकेका छन्। यस्तो अवस्थामा केही गर्छु र केही गर्नुपर्छ भन्ने आउने युवाहरूलाई नेताहरूले साथ, सपोर्ट र माया गरेर उत्साहजनक आफूले सिकेका चिजहरू विगतमा लामो समयदेखि गरिएका राजनीतिकहरूलाई सिकाएर अगाडि लैजाने भन्दा पनि यहाँ आएका केही गर्छु भन्नेलाई लाखापाखा लगाएर आफूले नै राजनीति गर्ने, आफूले नै मोज मस्ती गर्ने भन्नेमा अहिलेका पुराना नेताहरूको यो मुडभेव र यो सोचाइ नबदलिएसम्म देशले कहिले पनि सुख शान्ति नपाउनेमा प्रष्ट देखिएको छ। अर्थात् यस्तोलाई अब हटाएर राम्रो व्यवस्थापन कसरी गर्ने भन्नेमा सबैले चासो दिनुपर्ने अवस्था आएको छ। यस्तो अवस्था।